असोजको 24 गते यहाँ चान्चुन भिडन्त होइन महाभिडन्त हुने अवस्था देखिएको छ। यहाँ ठुला ठुला बीच भिडन्त हुने भएपछि सबैजनाको चासोको विषय रहेको छ कसले बाजी मार्ला त भनेर। र साँच्चैकै यत्तिकै भन्न सकिन्न कि कसले बाजी मार्ला भनेर। यहाँ चान्चुन फिल्महरू छैनन्, सबै बबाल बबाल फिल्महरू रहेका छन्। एकतर्फ विराज भट्ट रहेका छन् भने अर्कोतर्फ दिपक राज गिरी रहेका छन्, त्यसै गरी अर्को साइडतिर रहेका छन् जितु नेपाल। र केही दिन अगाडि हामीले एउटा पोल गरेका थियौँ कि युट्युबमा, त्यो पोल गर्ने बेलामा कसले बाजी मार्ला त भनेर त्यहाँ तीनवटा फोटो पनि हामीले लगाएका थियौँ। एउटा विराज भट्टको फिल्म बाह्र गाउँको, त्यसै गरी छक्का पन्जाको, त्यसै गरी ज्वाइँ साहबको। र यसमा चाहिँ सबैभन्दा बढी भोट कसको आएको छ त यो देखेर मेरो मात्रै होइन तपाईँको पनि सातो पुत्लो जान सक्छ है। र विशेष गरी विराज भट्टका फ्यानहरू यहाँ खुसीले पागल पनि हुन सक्छन्, किन भन्दा यहाँ सबैभन्दा बढी चाहिँ विराज भट्टका फ्यानहरू देखिएका छन्। विराज भट्टलाई हेर्नुहोस् तपाईँहरूले 85% भोट आएको छ भने छक्का पन्जा 5लाई 7% मात्रै भोट आएको छ। त्यसै गरी ज्वाइँ साहबलाई चाहिँ 8% भोट आएको छ। भनेपछि यहाँ विराज भट्टको भोट देखेर सबैजनाको सातो पुत्लो गएको छ। हुन त फेरि यस्तो पनि हुन सक्छ है, यहाँ धेरै भोट आयो भन्दैमा विराज भट्टले नै बाजी मार्छन् भनेर भन्न पनि गाह्रो छ, किन भन्दा हाम्रो च्यानलमा चाहिँ विराज भट्टका फ्यानहरू बढी भएर यस्तो भएको पनि हुन सक्छ। तर सर हेर्दा चाहिँ विराज भट्टको फिल्म बाह्र गाउँले धमाका मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। हुन त यो भोट देखेपछि दिपक राज गिरीले पनि यसलाई पनि साइबर सेनाको नाम नदेलान् भनेर भन्न पनि सकिन्न है। यसलाई साइबर सेनाको नाम दिए तापनि जे गरे तापनि यो भोट हेर्दाखेरि चाहिँ विराज भट्टले दशैंको बेलामा बाजी मार्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। र यसरी भोटिङ त तपाईहरुले गर्नुभएको छ, यसरी हलमा पनि गएर साथ र सपोर्ट दिन चाहिँ जरुरी छ विराज भट्टको फिल्मलाई। उनले साँच्चैकै उत्कृष्ट फिल्म बनाउन लागेका छन् र समग्रमा हाम्रो तीनवटै नेपाली चलचित्र छन् नि, छक्का पन्जा 5, बाह्र गाउँ र त्यसै गरी जितु नेपालको फिल्म ज्वाइँ साहब, यी तीनवटै फिल्मलाई आफ्नो आफ्नो तर्फबाट साथ र सपोर्ट चाहिँ दिनुपर्छ। र यदि बीचमा एउटा हिन्दी फिल्म पनि आउने सम्भावना देखिएको छ कंगुवा, त्यो कंगुवा आयो भने बरु त्यसको सट्टामा हामीले तीनवटा नेपाली चलचित्रलाई सपोर्ट गरेर आफ्नो नेपाली चलचित्रलाई माथि उठाउन सहयोग गर्नु पर्दछ। विदेशी फिल्मलाई सहयोग गर्नुभन्दा तीनवटै नेपाली फिल्मलाई सहयोग गर्नु पर्दछ। र विशेष गरी हामीले बाह्र गाउँलाई सपोर्ट गर्नु पर्दछ भन्नुको मुख्य कारण के हो भन्दा बाह्र गाउँले नेपाली चलचित्र क्षेत्रलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउनका लागि विराज भट्टले जुन किसिमको एउटा सङ्घर्ष गरेका छन् नि, त्यसमा हामी सबैले साथ र सपोर्ट दिनुपर्छ। र त्यो साथ र सपोर्ट दिँदा कसैले साइबर सेना भनेर नाम दिन्छ भने त्यो नाम लिन पनि तयार हुनु पर्दछ। अब साइबर सेनाको पावर के हो त त्यो देखाउनु पर्छ असोजको 24 गते। र यदि तपाईँहरू पनि विराज भट्ट अनि समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ, उनीहरूको चलचित्र बाह्र गाउँको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, किन भन्दा बाह्र गाउँ सम्बन्धी सम्पूर्ण नयाँ अपडेटहरू हामीले तपाईँलाई यो च्यानल मार्फत दिनेछौँ।